दाइ नमस्कार, दिदी नमस्ते। कहाँबाट आउनुभयो?
हामी चितवन भरतपुर 11।
चितवन भरतपुर 11। हजुरको बच्चा हो?
हजुर, मेरो एउटा मात्रै छोरा।
कुन चाहिँ छोरा? यही एक छोरा, जेठो छोरा। समस्या कहिलेबाट आयो?
समस्या यो गत 6 महिना अगाडिदेखि चाहिँ बाबुलाई अलिक ढल्ने समस्या आयो।
ढल्ने समस्या आयो। तपाईँको बच्चालाई डाक्टरले के भन्नु भएको छ?
डाक्टरले त अब बाँच्दैन
बाँच्दैन भन्यो? बच्चा बाँच्दैन भन्यो। समय तोकिदियो? कति महिना तोक्यो? 6 महिनामा यो बच्चा चाहिँ रहँदैन यो संसारमा भनेर डाक्टर साहबहरूले भनिदिनु भयो पठाइबाट। तपाईँको एक्लो सन्तान, आफू मर्दाखेरि दागबत्ती दिने छोरा, मर्दाखेरि काँध हालेर बोक्ने छोरालाई आज यस्तो रोग लागेर हस्पिटलबाट चाहिँ महिना दिन तोकिदिँदाखेरि के लाग्छ तपाईँलाई जिन्दगी?
सुन्नै लाग्दैन।
कुन बेला मैले के पाप गरेँ जस्तो लाग्छ?
मैले कुन जुनीको पाप,
कुन जुनीको मैले पाप यस्तो मैले के सुन्न परेको जस्तो लाग्यो होला? रुँदा रुँदा आँखाबाट आँसु पनि सुकिसक्यो। कहाँ होला यसको उपाय भन्दै खोज्दै हिँड्नु भएको छ। अहिले डाक्टरले कति महिना अगाडि तोकिदिनु भएको बच्चा?
म इन्डियाबाट आएको, हिजो आएको हो।
हजुर,
अस्ति अब मेडिकल रिपोर्टहरू सबै देखाएर
मेडिकल रिपोर्टहरू सबै देखायो। डाक्टरले भन्नुभएको छ 6 महिनाभन्दा उता यो बच्चा बाँच्दैन। डेटै दिनुभयो। डाक्टर कहाँको डाक्टरले? इन्डियाको डाक्टरले। बिरामीको बा आमालाई यस्तो भन्न पाइन्छ रे? सबै यस्तो कुरा नि भन्न पाइन्छ र? एउटा कुरा तपाईँलाई म भनिदिउँ, आज तपाईँहरूलाई छर्लङ्गै बनाउनु छ र तपाईँहरू जस्तै पीडामा बसेको बाउ आमाको मुहारमा हाँसो हाल्नको लागि चाहिँ म एउटा कुरा भनौँ, तपाईँहरू सुन्नुहुन्छ? यो कुरा सबैले 3.25 करोड नेपालीले सुन्नुपर्छ। यो ब्रह्माण्डमा भएका व्यक्तिहरूले सबैले सुन्नुपर्छ। कुनै डाक्टर, कुनै धामी, कुनै माता, कुनै साधु सन्त मन्त, कुनै शक्तिशाली भगवान स्वयं परात्मा भगवान महादेवलाई त आफू कुन भने मान्छेले मान्छेकै मान्छे कहिले पनि मान्छेलाई जन्म र मरण तोक्न सक्दैन। यो कुरा ढुक्क हुनु होला, हेरिराख्नुहोस्। जन्म र मरण तोक्न सक्दैन। तपाईँको बच्चालाई ढुक्क हुनुहोस्, आत्मबल राख्नुहोस्, यो बच्चालाई आत्मबल बढाइदिनुहोस्। अगाडि बसेर तपाईँले झन् तपाईँले त्यसो भन्दाखेरि उसलाई के पर्छ होला मनभित्र, होइन? ल, आजैबाट तपाईँहरूले यो भाइलाई हाम्रो यहाँबाट उपचार गरिसकेपछि अब 100 वर्ष बाँच्छ, भाइलाई केही हुँदैन। है भाइ, म उपचार गर्छु, हस्। हात मिलाउ त। तपाईँ पनि रुनु भएको हो, मैले उपचार गरिदिएपछि निको हुन्छ, हस्। स्वयं भगवान परात्माले तिमीलाई रक्षा गरून्। अलि आउनु त, यो छैठौँ दिनमा लेखेको भाग हो। तर कुनै डाक्टरले पनि कुनै बिरामीलाई 6 महिनाभन्दा उता बाँच्दैन भनेर तोक्नु भनेको चाहिँ त्यो अपराध हो। बाउ र आमालाई तपाईँहरू झन् तपाईँलाई उसलाई के तनाव होला र तपाईँहरू दुईजनालाई तनाव हुन्छ क्या। अब तपाईँहरू अब चिन्ता गर्ने होइन। आजको दिनबाट प्रकाश मानव सेवामा आउनु भएको छ, मैले उपचार गरेर तपाईँको बच्चा बचाउने मेरो जिम्मा भयो। हुन्छ? खुसी हुनुभयो? हात देऊ। ल, काम नै छोडे त अहिले त कामिरहेको थियो। एकचोटि उठाउनु त तपाईँको बच्चालाई। डाक्टरले चाहिँ 6 महिना, बाबु हातमा नसमाइकन हिँड्न सक्छ? बस्नुहोस् ल, म अब उपचार गर्छु, हस्। ल, एकचोटि हाँस्थ्यौ त बाबा, एकचोटि हाँस्थ्यौ। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? बाबालाई चुप्प गरिदेऊ। वा, मम्मीलाई खै त, मम्मीलाई खै? वा, कति बुझाकी ज्ञानी छोरो है, कति राम्रो तपाईँ त है। बाबा र मम्मी कति टेन्सन मानिरहेछ है। अब बाबा र मम्मीले टेन्सन मानेको छ, अब म उपचार गरिदिन्छु, हस्। अनि भोलि पर्सि यहाँ आउने मका है फेरि, हुन्छ? निको भएपछि नि आउने कि नआउने? आउने। के गर्न आउने?
खेल्न आउने, अलि आउनु न। तपाईँ लड्नु पनि हुन्छ हो, तपाईँ ढल्नु पनि हुन्छ हो, लडेर टाउको फुटेको हो, भक्लक भक्लक लड्ने। तपाईँले यो लड्नुभन्दा अगाडि चाहिँ सेफ्टी, तपाईँ विदेशमा
म चाहिँ विदेशमा थिएँ होइन, अनि मैले सबै कुरा छोरो
आफ्नो बालबच्चा बचाउनको लागि अर्काको देशमा दुःख गर्दै हुनुहुन्छ। घर कहाँ हो तपाईँको? चितवन। कति नम्बर वडा? 11। हो। म तपाईँहरूले इन्डियामा लिएर जानुभयो है जचाउन, नेपालमा केही पनि भनेन?
नेपालमा चाहिँ त्यो नेसनल न्युरोमा देखाएको आमालाई, उसले चाहिँ मेडिसिन मात्रै दिने, यो चाहिँ ठिक हुन्छ मात्रै भन्ने।
हजुर हजुर।
बच्चा।
आजको दिन मेरोमा ल्याउनु भएको छ। आज कति गते थाहा छ तपाईँलाई? आज 22 गते शनिबार। डाक्टरले 6 महिना डेट तोकिदियो भनेको छ। ढुक्क हुनुहोस्, अर्को वर्षमा तपाईँको छोरा यहाँ ल्याउँदा, अर्को महिनामा ल्याउँदा तपाईँको छोरो 100मा 25-30%, 40-50% चाहिँ निको भएर यो ठाउँमा ल्याएको। मैले यस्तो धेरै बिरामीहरूलाई निको पारेको छु। बाबु, मैले उपचार गरेपछि निको हुने कि नहुने? हुने। माम खाने कि नखाने? अनि घरमा बसेर पढ्ने कि नपढ्ने? होमवर्क गर्ने कि नगर्ने? गर्ने। ल नमस्ते गर न त। जय होस्। अलि आउनुहोस्। ओम गुरु सत्य ब्रह्मा सत्य विष्णु सत्य ओम मेरो गुरु राजा गुरु हो रानी बाला। यो बच्चा।